नमस्ते सबैमा। आज चाहिँ हामी म्याथको सुरु गर्दैछौँ सेसन। म्याथको सेसन चाहिँ यसलाई हामी प्र्याक्टिस सेसन गरौँ। प्र्याक्टिस सेसनलाई कसरी गर्ने भन्दा क्वेसन लेखेको लेखै प्र्याक्टिस गरेको गरे लगभग लगभग 1.5 घन्टा 2 घन्टाको म भिडियो हाल्छु। मजाले बसेर मैसँगै प्र्याक्टिस गर्नु होला। म्याथ भनेको प्र्याक्टिस नै हो। तपाईँले जतिसुकै सिकाए पनि जतिसुकै कन्सेप्ट दिए पनि म्याथको चाहिँ प्र्याक्टिस नै काम आउनेछ। त्यसैले म चाहिँ क्वेसन लेखाउँछु, एन्सर गर्छु, लेखाउँछु, सोलुसन गर्छु, एन्सर लेखाउँछु, सोलुसन गर्छु, कुनै कुनै क्वेसनको म हिन्ट दिन्छु। त्यसरी हामी अगाडि जाऊँ, ठिक छ? ओके, सो क्वेसन लेख्नु होला। ए र बीले कुनै काम क्रमशः 18 र 15 दिनमा गर्न सक्छन्। ए र बीले कुनै काम क्रमशः 18 र 15 दिनमा गर्न सक्छन्। 15 दिनमा गर्न सक्छन्। 15 दिनमा गर्न सक्छन्। 18 र 15 दिनमा गर्न सक्छन्। यदि बी एक्लैले 10 दिन काम गरेर काम छोड्छ भने, यदि बी एक्लैले 10 दिन काम गरेर काम छोड्छ भने, 10 दिन काम गरेर काम छोड्छ भने, काम छोड्छ भने, काम छोड्छ भने ए एक्लैले बाँकी काम कति दिनमा पुरा गर्न सक्छ? ए एक्लैले बाँकी काम कति दिनमा पुरा गर्न सक्छ? कति दिनमा पुरा गर्न सक्छ? पुरा गर्न सक्छ। ठिक छ। अब यो क्वेसन चाहिँ यस्ता क्वेसनहरूलाई कसरी ट्याकल गर्ने, यो चाहिँ समय र कार्यबाट चाहिँ सामान्य क्वेसन हो, 5 मार्क्समा सोध्न सक्छ। यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्दा ल हेर्नुहोस्, पहिले सोल्युसन सल्भ हिन्टबाट चाहिँ ट्रिकबाट जाउँ। पहिले के भनिरहेको छ, ए र बीले कुनै काम क्रमशः 18 र 15 दिनमा गर्न सक्छ। सो हामीले चाहिँ सोल्युसन गर्दाखेरि कसरी रफ गर्ने भन्दा मानौँ लोकसेवा फर्मेटमा प्रश्नको उत्तर भनेर लेख्नु होला। यहाँ प्रश्नबाट, यहाँ प्रश्नबाट, यहाँ प्रश्नबाट। अब यहाँ के भनेको छ, जम्मा ए र बी गरेको मान्छे छ हैन, ए र बी गरेका मान्छे दुईजना मान्छे छन् हैन। अब एलाई 18 दिन र बीलाई 15 दिन काम गर्न सक्छ। कुनै काम 15 र 18 दिनमा गर्न सक्छ भनेपछि एलाई 18 दिन लाग्ने रहेछ, बीलाई चाहिँ 15 दिन लाग्ने रहेछ। ठ्याक्कै ए र बी लेखेर त्यसको मुनि चाहिँ 15, 18 र 15 लेखिदिनुहोस्, ठिक छ। अब चाहिँ यदि बी एक्लैले 10 दिन काम गरेर काम छोड्छ भने जसले जति काम गरेको छ त्यसको टाउकोमा त्यति अङ्क थपिदिने। अब यहाँ के भनेको छ कि बी एक्लैले 10 दिनमा काम गरेर छोड्छ भनेपछि बीले कति दिन काम गरेको रहेछ त? 10 दिन काम गरेको रहेछ। भनेपछि बाँकी काम ए एक्लैले कति दिनमा पुरा गर्न सक्छ भनेपछि हामी के मान्ने त? एक्स मान्ने, ठिक छ। यो सोलुसन चाहिँ तपाईँ बुझ्नु होला है त। यहाँबाट पनि हामी क्वेसन बनाउन सक्छौँ, यहाँबाट पनि हामी बुझ्न सक्छौँ कि एले 18 दिनमा सक्छन्, बीले 15 दिनमा सक्छ। एले 18 दिनमा सक्छ कुनै काम गर्न, बीले 15 दिनमा सकिरहेछ। बीले सो काम एक्लै 10 दिनमा गरेको छ भने एलाई कति दिन लाग्छ भनेर क्वेसन यहाँ सोधेको छ। हामीले एक्स दिन मानेर चाहिँ हामी अब अगाडि दनादन बढ्ने, ठिक छ। ल अब यसलाई सोलुसन गर्दा कसरी गर्ने भन्दा एक एक नियमलाई जहिले पनि एक काममा लग्ने। एले 18 दिनमा एक काम सक्छ, एक काम सक्छ भनेपछि एले एक दिनमा कति सक्ने भयो त? एले एक दिनमा 1/18 काम सक्छ, 18 काम सक्छ, ठिक छ। त्यसै गरी बीले एलाई सकाइदिइहालौँ, एले एक्स दिनमा गर्छ भन्ने काम पनि सकाइदिइहालौँ, ठिक छ। भनेपछि एले एक्स दिनमा कति गरेको छ होला त? एक्स दिनमा पक्कै पनि एक्स बाई 18 काम, 18 काम सक्छ, ठिक छ। ओके, सो त्यस्तै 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 बीको गरिदिउँ। बीले चाहिँ 15 दिनमा गर्न सक्छ र एक्लै 10 दिनमा गरेको रहेछ भनेपछि यसरी लेख्ने, बीले यो चाहिँ प्र्याक्टिस सेसन हो है, हेर्दै नजानु होला, डट पेन लिएर लेखेको लेखे गर्नुपर्छ है। 2 घन्टा 3 घन्टा लेखेको लेखे गर्नुपर्छ। प्र्याक्टिस गर्ने, पढ्न मन लागेको बेलामा, एक्लै रट्न मन लागेको बेलामा रट्नु होला, फुर्सदको समयमा यहाँ आउनु होला र टक्क म्याथको प्र्याक्टिस गर्नु होला। म सबै राखिदिन्छु तपाईँले, वान बाई वान गरेर राख्छु म। बीले तपाईँको कति दिनमा थियो त? बीले तपाईँको 15 दिन र 10 दिन होइन। बीले 15 दिनमा, बीले 15 दिनमा, बीले 15 दिनमा एक काम सक्छ। बीले 15 दिनमा एक काम सक्छ। त्यसै गरी बीले एक दिनमा, बीले एक दिनमा, एक दिनमा 1/15 काम सक्छ, 15 काम सक्छ। त्यसै गरी बीले 10 दिनमा कति काम सकेको होला त? 10/15 काम सक्छ, 15 काम सक्छ। अब हेर्नुहोस्, अब यहाँ हामीले अब एकत्रित गरौँ। अब समय र कार्यमा जहिले पनि, समय र कार्यमा जहिले पनि जम्मा काम भनेको कति हुन्छ त? 1 हुन्छ। सो हामी अब प्रश्न अनुसार, अब प्रश्न अनुसार, अब प्रश्न अनुसार, प्रश्न अनुसार, अब प्रश्न अनुसार एले गरेको काम x by 18, A plus B equal to 1 लेख्दा पनि भयो हैन, ठिक छ, ठिक छ। अब एक्स बाई 18 र एक्स बाई 18 र 10 बाई 15, एक्स बाई 18 र 10 बाई 15 हामीले जोडेर 1 बनाउनु छ। भनेपछि 10 बाई 18 और 10 बाई 18 प्लस एक्स बाई 18 plus 10 by 15 जोडेर कति काम त? 1 काम। अब लस लिनुहोस्, 15 र 18 को लस कति हुन्छ? यसरी लिनुहोस्, हेर्नुहोस्, 15 र 18, तपाईँ बिगिनर हुनुहुन्छ भने यो ध्यान दिएर हेर्नु होला। 3 ले जान्छ, 3 पञ्चे 15, 3 छक्का 18, 3 पञ्चे 15, 15 छक्का 90, ठिक छ, 15 छक्का 90 कति हुने रहेछ त? 3 इन्टु 5 इन्टु 6 ले 3 पञ्चे 15, 15 छक्का 90 हुने रहेछ। र 90लाई हामीले 18ले डिभाइड गर्यो भने कति हुन्छ त? कति हुन्छ त? 5 हुन्छ। 18 पञ्चे 90 भनेपछि 5 लेख्ने र इन्टु मल्टिप्लाई एक्स गर्ने, यो प्लस जस्तोको त्यस्तै। अब 15 छक्का 90 6ले जान्छ र मल्टिप्लाई गरेर 10 जस्तोको त्यस्तै गरेर equal to 1 as it is जस्तोको त्यस्तै, ठिक छ। अब नेक्स्ट हामी के गर्छौँ भन्दा, अब नेक्स्ट हामी के गर्छौँ 5x plus 6 into 10, 5x भनेको चाहिँ 5x plus 6 10 जा 60, 6 दाइन के 60 इक्वल टु 90 उतापट्टि गयो, ठिक छ। और फेरि 5x जस्तोको त्यस्तै यो प्लस यतापट्टि गएर के भयो त? माइनस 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 60, ठिक छ। भनेपछि के लेख्ने त? 90 माइनस 60, 90 माइनस 60 और x equal to 90बाट 60 घट्दा कति हुने रहेछ त? 30, 30 र यो 5 गुणाको 5 तल गएर उतापट्टि गएर के हुने रहेछ त? डिभाइड, भनेपछि 5 x equal to कति भयो त? 5 छक्के 30, भनेपछि x को भ्यालु कति आयो त? 6। भनेपछि अब क्वेसनले हामीलाई के भनेको थियो? अब क्वेसनले हामीलाई के भनेको थियो र हामीले के मानेको थियौँ? र हेर्नुहोस्, ए र बीले कुनै काम क्रमशः 18 र 15 दिनमा गर्न सक्छन्। यदि बी एक्लैले 10 दिनमा काम गरेर छोड्छ भने ए एक्लैले बाँकी काम कति दिनमा पुरा गर्न सक्छ? बी हामीले एक्स मानेका थियौँ। अब त्यसैले अब हामी तसर्थ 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 लेखेर ए एक्लैले बाँकी काम कति 6 दिनमा पुरा गर्न सक्छ भनेर हामीले लेखिदिने, ठिक छ। तसर्थ ए एक्लैले, तसर्थ यसरी लेख्नुहोस्, तसर्थ ए एक्लैले बाँकी काम 6 दिनमा पुरा गर्न सक्छ, पुरा गर्न सक्छ। ओके, ठिक छ। अब हामी अर्को क्वेसन गरौँ, ठिक छ। क्वेसन पनि लेख्नु होला, एन्सर पनि लेख्नु होला, प्र्याक्टिस गरेको गरे गर्नुपर्छ, नन स्टप गर्नुपर्छ। अर्को क्वेसन, निरव र निश्चलले अब आरबिबी चौथो तहमा सोधेको 2074 3 महिना 24 गते, 2074 3 महिना 24 गते आरबिबीमा सोधेको क्वेसन है। यो आरबिबीमा सोधेको क्वेसन। यहाँ के भनेको छ? निरव र निश्चलले कुनै काम क्रमशः, निरव र निश्चलले कुनै काम क्रमशः 18 र 24 दिनमा गर्न सक्छ। 18 र 24 दिनमा गर्न सक्छ, दिनमा गर्न सक्छ। ठिक छ, हेर्नुहोस्, गर्न सक्छन् दुईजना। ठिक छ। अब तिनीहरू दुवै मिलेर काम सुरु गरे, दुवै मिलेर काम सुरु गरे, तिनीहरू दुवै मिलेर काम सुरु गरे, दुवै मिलेर काम सुरु गरे, काम सुरु गरे, दुवै मिलेर काम सुरु गरे। अब चाहिँ के भनेको छ? त्यसपछि निश्चलले बाँकी काम सिद्ध्याए। 6 दिनपछि निरवले काम दुवैले काम सुरु गरे। 6 दिनपछि निरवले काम छोडे। ला, 6 दिनपछि निरवले काम छोडे, निरवले काम छोडेछ, निरवले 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 काम छोडे, काम छोडे, निरवले काम छोडेछ। 6 दिनपछि निरवले काम छोडे। त्यसपछि निश्चलले बाँकी काम सिद्ध्याए। त्यसपछि निश्चलले बाँकी काम सिद्ध्याए, निश्चलले बाँकी काम सिद्ध्याए, निश्चलले बाँकी काम सिद्ध्याए, बाँकी काम सकाए। ठिक छ। अब कति दिन निश्चलले बाँकी काम सिद्ध्याए होला? कति दिनमा निश्चलले बाँकी काम सकाए होला? बाँकी काम सकाए होला, सकाए होला। हेर्नुहोस् है, क्वेसन आरबिबीमा सोधेको क्वेसन। यस्तै क्वेसनहरूले फेल गराउने, पास गराउने। हेर्नुहोस्, निरवले क्वेसन हेर्नुहोस् है के भनिरहेको छ। निरव र निश्चलले कुनै काम क्रमशः 18 र 24 दिनमा गर्न सक्छ। ठिक छ। अब तिनीहरू दुवै मिलेर काम सुरु गरे, त्यो पनि ठिक छ। अब 6 दिनपछि निरवले काम छोडेछ, निरवले काम छोडिदियो। ठिक छ। हेर्नुहोस्, अब के गर्ने त? अघि जस्तै हामी रफ गरिहालौँ। क्वेसनको प्याटर्नमा, लेखाइको प्याटर्नमा गर्नु होला। यहाँ what the hell के भयो यहाँ? ओके, यहाँ निरव र निश्चलले कुनै काम क्रमशः 18 र 24 दिनमा, निरव र निश्चल लेखिदिइहालौँ। निश्चल प्रश्नबाट लेख्नु होला है। यहाँ प्रश्नबाट हामीले प्र्याक्टिस गर्ने बेलामै सबै सुरुदेखि नै प्र्याक्टिस गर्नुपर्छ। निरव, एकजना निरव रहेछ, अर्कोजना निश्चल रहेछ। ठिक छ, निरव र निश्चल। अब दुवैजनाले कति कति दिनमा काम गर्न सक्छ? काम गर्ने क्षमता तल हामीले लेख्नुपर्छ 18 र 24, 18 दिनमा र 24 दिनमा गर्न सक्छ। अब तिनीहरू दुवै मिलेर काम सुरु गरे, 6 दिनपछि निरवले काम छोडे, 6 दिनपछि दुवैजनाले काम सुरु गरे भनेको छ। अब दुवैजनाले काम सुरु गरे र 6 दिनपछि निश्चलले छोड्यो भनेपछि दुवैजनाले 6-6 दिन काम गरेको छ है। यसरी हामीले बुझ्नुपर्छ। ठिक छ। भनेपछि निरवले पनि 6 दिन काम गरेको छ, निश्चलले पनि 6 दिन काम गरेको छ। तर 6 दिनपछि निरवले काम छोडिदियो, निरवले काम के गरिदियो त? छोडिदियो। अब त्यसपछि निश्चलले बाँकी काम सकाए भनेपछि बाँकी काम त निश्चलले हो नि त सकाएको, भनेपछि निश्चलले कति दिनमा सकायो होला त? त 6 दिन पनि गरेको छ र बाँकी काम x दिनमा सकायो होला भनेर हामी यही मानिदियौँ। ठिक छ। यति भयो। यति गरिसकेपछि सोलुसन भइगयो। अब हामी के गर्ने त? सोलुसनतिर लागिहाल्ने, दनादन लागिहाल्ने। अब यहाँबाट पनि क्वेसन तपाईँले यहाँबाट बुझ्न सक्नुपर्छ है। हेर्नुहोस्, निरवले कुनै काम 18 दिनमा सक्छ, निश्चलले 24 दिनमा सक्छ। निरव र निश्चल दुवैजना 6-6 दिन काम गर्छ र निरवले छोडिदिन्छ र बाँकी काम निश्चल एक्लैले सकाउनु परिरहेको छ भने कति दिनमा सकिन्छ भनेर यहाँ हामी बुझ्न सक्छौँ। ठिक छ। ओके, सो सोलुसनतिर लाग्नु होला, सोलुसनतिर लाग्नु होला। निरवले 18 दिनमा, निरवले 18 दिनमा एक काम सक्छ, एक काम सक्छ। यही हो झन्झट, एक एक नियममा एक काममा लग्नै पर्ने। निरवले एक दिनमा 1/18 काम सक्छ, 18 काम, 18 काम सक्छ, ठिक छ। त्यसै गरी फेरि निरवले 6 दिनमा, निरवले 6 दिन काम गरेको छ नि त, निरवले 6 दिनमा कति सक्छ त? 6 दिनमा अब 18, एक दिनमा 1/18 सक्छ भने 6 दिनमा 1/18 गुणे 6 भनेपछि 6/18 लेख्दा पनि भयो, ठिक छ। 6/18। अहिले हामी नकाटौँ किनभने एलसिएम लिन सजिलो हुन्छ पछि, ठिक छ। काट्न पनि सक्नुहुन्छ तर एलसिएम लिनलाई सजिलो हुन्छ। एकचोटि मैले बनाएको छु नि त, मलाई थाहा छ, त्यही भएर तपाईँले पनि धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ अहिले नै काट्ने कि पछि काट्ने, ठिक छ। सो अहिले नकाटौँ, 6/18 काम सक्छ, ठिक छ। अब निश्चलको हामीले सकायौँ, निरवको हामीले सकायौँ, अब निश्चलको गरौँ। निश्चलले 24 र 6 प्लस एक्स, निश्चलले यहाँ त्यस्तै लेखौँ, त्यस्तै निश्चलले 24 दिनमा, कति दिनमा? 24 दिनमा एक काम सक्छ, 24 दिनमा एक काम सक्छ, एक काम सक्छ। निश्चलले एक दिनमा 1/24 काम सक्छ, ठिक छ, 1/24 काम सक्छ। त्यस्तै निश्चलले 6 प्लस एक्स दिन थियो नि त, 6 प्लस एक्स दिनमा, 6 प्लस एक्स दिनमा 6 प्लस एक्स अपन 24 काम सक्छ, काम सक्छ, ठिक छ। एक एक नियममा हामीले झारिदिइहालौँ, हाल्यौँ। अब चाहिँ हामी अब प्रश्न अनुसार गरेर दुवैजनाले गरेको काम बराबर एक काम हुन्छ। त्यसैले अब हामी के लेख्छौँ त, अब प्रश्न अनुसार, अब प्रश्न अनुसार, अब प्रश्न अनुसार, अब प्रश्न अनुसार निरवको काम प्लस निश्चलको काम बराबर एक काम, हैन? निरवको काम अथवा यो नलेखिकन डाइरेक्टै लेख्दा पनि हुन्छ। 6/18, 6/18 प्लस 6 प्लस एक्स बाई 24 equal to 1, ठिक छ। और अब दुइटैको हामीले एलसिएम लियौँ भने कति हुन्छ त? ल एलसिएम लिइदिउँ 18 र 24। ल 3ले जान्छ होला हैन, कि 2ले पनि जान्छ? 2ले पनि जान्छ। ल 2ले गरिदिउँ। ल 2 9 18, 2 1 काम 2, 2 2 4, ठिक छ। अब 3ले गरिदिउँ, 3 तिया 9, 3 चौका 12, ठिक छ। अब 2ले गरिदिउँ, 2 3 जस्तोको त्यस्तै 2 2 4। अब भनेपछि हामीसँग के कति आयो त? कति आयो त? 2 इन्टु 3 इन्टु 2 इन्टु 3 इन्टु 2 कति आयो? 2 तिया 6 दुनी 12 तिया 36, 36 दुनी 36 दुनी 2 छक्का 12 को 2, ठिक छ, 2 अनि हात लागि 1, 2 तिया 6 1 7, 72 हुने रहेछ। कति हुने रहेछ त? 72 हुने रहेछ, ठिक छ। कति हुने रहेछ त? 72 हुने रहेछ, ठिक छ, 72 हुने रहेछ। ओके, 72 हुने रहेछ बराबर 1 जस्तोको त्यस्तै 72 हुने रहेछ। अब 18ले कतिचोटि गुणा गर्दाखेरि 72 हुन्छ त? 18 तिरी 54, 18 तिरी 54, 18 चौको 72, 18 चौको 72, 18ले 4चोटि गुणा गर्दा 72 हुने रहेछ। अथवा 72लाई 4ले डिभाइड गर्दा 72लाई 18ले डिभाइड गर्दा 4 आउनुपर्छ, आउने रहेछ र माथिको गुणा हुन्छ 6 प्लस जस्तोको त्यस्तै। 24लाई के कतिले गुणा गर्नु पर्ने रहेछ त? 24लाई एकछिन है, ठिक छ। अब 24लाई 72लाई डिभाइड कतिले गर्ने त? 24ले गर्ने। कति हुने रहेछ त? 3 हुने रहेछ। कति हुने रहेछ त? 3। अनि 3लाई हामीले माथिकोलाई गुणा गर्नुपर्छ हामीले 6 प्लस एक्स। धेरैजसो बिगनरहरूलाई यो हिसाब बनाउँदाखेरि यहाँ पनि समस्या आउँछ, हेर्नुहोस् है। एकचोटि मैले फेरि भने, तलकोलाई दुइटालाई हामीले एलसिएम निकालेर यहाँ तल लेख्नुपर्छ, ठिक छ, मुनि लेख्नुपर्छ। एलसिएम 18 र 24 को एलसिएम मैले निकालेँ, यो प्रोसेसले सबैलाई गुणा गरेर यति आयो, ठिक छ, 72।
अब 72 आइसकेपछि जुन 18 छ नि, हो 18ले कतिचोटि गुणा गर्दा 72 आउँछ त? कतिचोटि? 4चोटि गुणा गर्दा 72 आउने रहेछ। र माथिको पार्टलाई हामीले गुणा गर्ने, चारचोटि आउँदा चारचोटि गुणा गर्दा 72 आयो र माथिको पार्ट 6 जस्तोको त्यस्तै गुणा राखेर प्लस यो प्लस जस्तोको त्यस्तै फेरि हामीले 24लाई 3चोटि गुणा गर्दा 72 आयो अथवा 72लाई 24ले डिभाइड गर्दा 3 आयो, 3लाई चाहिँ हामीले फेरि 6 प्लस एक्सलाई गुणा गर्नुपर्छ 3 लिएर, ठिक छ। हामीले गुणा गऱ्यौँ इक्वल टु 1 ठिक छ। अब फेरि हामी तल जाउँ, फेरि कस्तो प्रोसेस आइरहेछ त हेर्नुहोस्। 6 चौको 24 प्लस 3ले 6लाई गुणा गर्दा 6 3 18, यो प्लस जस्तोको त्यस्तै र 3ले एक्सलाई गुणा गर्दा 3x equal to यो 72 यतापट्टि गयो ठ्याक्कै 72, ठिक छ। और अब 18 र 24लाई गुणा, 18 र 24लाई हामी जोडिदिउँ। 18 र 24लाई जोड्दा कति हुन्छ त? 18 प्लस 24लाई जोड्दा कति हुने रहेछ त? 42 हुने रहेछ, प्लस 3x जस्तोको त्यस्तै इक्वल टु 72। फेरि अर गरेर 3x जस्तोको त्यस्तै यो नम्बरवालालाई नम्बरतिर राखिदिउँ, 72 माइनस यो प्लसमा थियो उतापट्टि गएर माइनस भयो 42, भनेपछि 3x equal to 72 minus 42, 72 minus 42 कति हुने रहेछ त? 30। भनेपछि एक्सको भ्यालु फाइनली कति आयो त? 10। एक्स इक्वल टु 3 दाहिन के 30, भनेपछि एक्सको भ्यालु कति आयो त? 10 आयो। अब हामीले अब गड सरी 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 ओके, सो अब हामीले निष्कर्षमा चाहिँ के लेख्नुपर्छ भन्दा हेर्नुहोस्, एक्सको भ्यालु हामीले 10 ल्यायौँ। अब हामी फेरि क्वेसनतिर जाउँ, के भनेको छ त क्वेसनले? हेर्नुहोस् क्वेसनले के भनेको छ, 2074मा सोधेको क्वेसन छ है यो। हेर्नुहोस्, निरवले 18 दिनमा सक्छ, निश्चलले चाहिँ 24 दिनमा सक्छ। निरव र निश्चल 6-6 दिन काम गरेर काम छोड्छ, तर बाँकी काम निश्चलले सकाउनु परेको छ भने निश्चललाई थप कति दिन लाग्छ भनेर सोधेको छ। यहाँ चाहिँ एक्सको भ्यालु कति आयो त हाम्रो? 10, भनेपछि निश्चलले थप 10 दिन काम गर्न पर्ने रहेछ हैन, ठिक छ। तर क्वेसनले के भनेको छ, कति दिन निश्चलले बाँकी काम सकायो होला, कति दिनमा निश्चलले बाँकी काम सकायो होला भनेपछि यसको एन्सर कति हुन्छ त? 10 मात्रै हुन्छ यसको एन्सर। निश्चलले बाँकी काम 10 दिनमा सकायो होला। तर यहाँ क्वेसनले चाहिँ के पनि सोध्न सक्छ भन्दा निश्चलले जम्मा काम कति दिनमा सकायो होला त? निश्चलको चाहिँ टोटल काम भनेपछि निश्चलले पहिले नै 6 दिन गरेको थियो र अहिले 10 दिन फेरि थप्यो भनेपछि टोटल काम 16 दिनमा सकायो भनेर चाहिँ क्वेसनले सोध्न सक्छ। अब हामीले सोलुसन गरिसकेपछि क्वेसनले जे सोधेको छ हामीले एन्सरमा त्यही लेखिदिनुपर्छ, ठिक छ। बुझ्नुभयो? तसर्थ लेखेर निश्चलले टोटल काम यति दिनमा सक्छ भनेर त्यसरी सोधेको छ भने टोटल काम लेखिदिने, टोटल दिन लेखिदिने, र थप कति दिनमा सकाउँछ भनेर सोधेको छ भने चाहिँ थपको टाइम मात्रै पनि हामी लेख्न सक्छौँ, मात्रै लेख्नुपर्छ, ठिक छ। ओके, सो ओके, अब हामी नेक्स्ट क्वेसन गरौँ, नेक्स्ट क्वेसन गरौँ। यो लाइटले गर्दा अनि माथि पनि लाइट छ, तल पनि लाइट छ, लाइटले गर्दा चाहिँ आँखामा पुरै आँखामा चाहिँ कस्तो पोल्ने हुँदो रहेछ कि यसमा। अनि चस्मा लाउँदाखेरि, चस्मा लाउने बानी छैन, आँखा त्यस्तो प्रब्लम छैन, त्यसैले त्यो लाउँदा नि डिस्टर्ब हुन्छ। सो खैर बिस्तारै बानी पर्दै जान्छ। अब चाहिँ मसँग अर्को क्वेसन रहेको छ, एनआरबीमा सोधेको 2076 सालमा, 2076 11 महिना 23 गते, 2076 11 महिना 23 गते एनआरबीमा सोधेको क्वेसन है। एनआरबीमा सोधेको क्वेसन, एनआरबी 2076 सालमा सोधेको क्वेसन, 2076 तपाईँको 11 महिना 23 गते सोधेको रहेछ, 11 महिना 23 गते सोधेको रहेछ, ठिक छ। अब यो क्वेसन हामी प्र्याक्टिस गरौँ। के भनेको छ त क्वेसनले? ल क्वेसनले के भनेको छ, क्वेसनले के भनेको छ हेर्नुहोस् त। क्वेसनले भनेको छ कि ए र बीले एउटा काम क्रमशः 12 र 18 दिनमा पुरा गर्न सक्छ। हेर्नुहोस् है, ए र बीले एउटा काम क्रमशः 12 र 18 दिनमा, 12 18 दिनमा पुरा गर्न सक्छ, पुरा गर्न सक्छ, ठिक छ। अब फेरि के भनेको छ, ए र बी दुवै मिली 6 दिन काम गरे। अब ए र बी मिली 6 दिन काम गरे, 6 दिन, 6 दिन काम गरे, 6 दिन काम गरे, ठिक छ। अब 6 दिन काम गरे, 6 दिन काम गरे, त्यसपछि बीले सो काम छोड्यो, त्यसपछि बीले काम छोड्यो, त्यसपछि बीले काम छोड्यो, त्यसपछि बीले काम छोड्यो, ठिक छ। अब त्यसपछि बीले काम छोडिदियो। अब एले बाँकी काम कति दिनमा पुरा गर्न सक्ला? अब ए महाशयले एले बाँकी काम कति दिनमा पुरा गर्न सक्ला? कति दिनमा पुरा गर्न सक्ला? पुरा गर्न सक्ला? कति दिनमा पुरा गर्न सक्ला? यति नै हैन, ठिक छ। एनआरबी 2076 11 23। सजिलो छ त, अघि जस्तै क्वेसन भयो नि त यो पनि। एनआरबीले 2076 11 23 मा सोधेको क्वेसन। ए र बीले एउटा काम क्रमशः चाहिँ 12 र 18 दिनमा पुरा गर्न सक्छ अरे, हैन। अनि अर्को फेरि ए र बी मिली 6 दिन काम गरे, त्यसपछि बीले काम छोड्यो। दुवैजना मिलेर 6 दिन काम गरेको रहेछ, त्यसपछि फेरि काम बीले छोडिदियो, त्यसपछि बीले काम छोड्यो। अब एले बाँकी काम कति दिनमा पुरा गर्न सक्ला? तपाईँ बनाउन सक्नुहुन्छ। योभन्दा पहिले यो क्वेसन जस्तै छ, यो प्र्याक्टिस गर्नुपर्छ कि हामी हिन्ट दिइहालौँ। ल हामी चाहिँ सबैजना मिलेर हिन्ट गरौँ, के रहेछ, कस्तो, के कहाँसम्म कसरी सल्भ गर्नुपर्ने रहेछ त्यसलाई। सिम्पल छ, अघि अघि हामीले गरेकै हौँ यस्तो। जस्तै कहाँ दुईजना व्यक्ति ए र बी रहेछ, हैन। एलाई चाहिँ जम्मा 12 दिन र बीलाई 18 दिन, 12 दिन र 18 दिनमा यिनीहरू क्रमशः काम सकिने रहेछ। अब दुवैजना मिलेर 6 दिन काम गरे, एले पनि 6 दिन काम गरेको छ, बीले पनि 6 दिन काम गरेको छ, तर बीले काम छोडिदियो र अब एले बाँकी काम कति दिनमा पुरा गर्न सक्ला? अब एले बाँकी काम एक्स दिनमा पुरा गर्न सक्ला। सरी, एले 6 प्लस 6मा चाहिँ हामीले एक्स जोडिदिने र यसैलाई हामीले सल्भ गरिदिने, ठिक छ। बनाउन सक्नुहुन्छ होला, ठिक छ। ओके, म यसलाई यहीँ छोड्छु। अब हामी अगाडि बढौँ। यस्तो एकजनाले छोड्ने टाइपमा छौँ हामी, काम गर्दा गर्दै दुईजना मध्ये एकजनाले काम छोडिदियो, बाँकी काम चाहिँ कसले सकाउने भन्ने टाइपमा छौँ हामी। सम्भवतः म बुक लेख्नेतिर लागिरहेको छु, चाँडै तपाईँहरूको सामु बुक आउनेछ र मेरो बुक चाहिँ कस्तो हुनेछ भन्दा तपाईँको ओल्ड क्वेसनलाई मजाले सोलुसन गरेर चाहिँ सजिलोदेखि गाह्रो एसेन्डिङ अर्डरमा चाहिँ राखेर म चाँडै रिलिज गर्दैछु, ठिक छ। बुक जहिले आउँछ त्यस बेला हेर्ने, अहिले चाहिँ भरपुर दबाके प्र्याक्टिस गर्ने। ल हेर्नुहोस्, कलम चाहिँ बन्द हुनु भएन है, कलम चाहिँ बन्द हुनु भएन। तपाईँले कुनै इमोसनली प्रब्लम छ, मेन्टली कुनै प्रब्लम छ, कुनै तपाईँ सफरिङ गरिरहनु भएको छ भने चाहिँ तपाईँ कमेन्टमा लेख्नु होला, मलाई पर्सनल पनि डिएम गर्न सक्नुहुन्छ, हामी बसेर कुरा गर्छौँ। तर पढाइ चाहिँ डिस्टर्ब नगर्नु होला, यो जर्नी नै यस्तै छ। तपाईँलाई साथीले छोडिदिन्छ, अब तपाईँ बिगनर हुनुहुन्छ भने तपाईँ अहिले नै सचेत हुनुहोस्, तपाईँको साथीले छोड्नेवाला छ, तपाईँको आफन्तले छोड्नेवाला छ, तपाईँको ब्रेनले नै तपाईँलाई यसरी म्यानुपुलेट गरिदिन्छ कि तपाईँलाई चाहिँ तपाईँले नै सबैलाई छोड्दै छोड्दै जानुहुन्छ, तपाईँ आफै टाढिँदै जानुहुन्छ र अन्तिममा गएर जब पिकमा हुन्छ, जब नाम निस्किने ननिस्किने क्षणमा पुग्नुहुन्छ, त्यति बेला तपाईँ आफैले आफैलाई लोन्ली महसुस गर्नुहुन्छ। यो नै जर्नी हो र यो एकदमै सामान्य कुरा हो, ठिक छ। हामी सबैजना मिलेर जानुपर्छ। कसरी सहयोग गर्न सक्छु मलाई भन्नुहोला, म तपाईँलाई सहयोग गर्ने कोसिस गर्नेछु, ठिक छ। बिल्कुलै टेन्सन लिनु छैन, बिल्कुलै टेन्सन लिनु छैन, ठिक छ। ओके, एकदमै फ्र्याङ्क भएर तपाईँ कुरा गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ म्यासेज कमेन्ट गर्न चाहिँ तपाईँलाई गाह्रो महसुस हुन्छ भने तपाईँ मेल पनि गर्न सक्नुहुन्छ है, त्यहाँ मैले मेल राखिदिएको छु, भयो भने म फोन नम्बर पनि राखिदिन्छु। फोन नम्बरले पर्सनल डिस्टर्बेन्स धेरै हुने भएकोले चाहिँ अभोइड गरिरहेको छु, त्यो पनि पछि गर्ने, ठिक छ। म तपाईँलाई अब तपाईँसँग दिनको 4 घन्टा 5 घन्टा हुनेछु, हामी सँगै पढ्नुपर्छ। म तपाईँलाई अन्तिमसम्म, अन्तिम क्षणसम्म म तपाईँलाई साथ दिनेवाला छु, पढाइमा मात्रै होइन, इमोसनली म तपाईँले जति सक्छु म तपाईँलाई हेल्प गर्छु। लट्स अफ बुक्सहरू मैले पढेको छु, यो चाहिँ मैले पढेको छु भनेर चाहिँ अर्थ नलिनु होला, चाहिँ मैले चाहिँ केही अनुभवहरू गेन गरेको छु, म पनि यही जर्नीमा छु। मैले पनि त्यस्ता तपाईँले जुन फिल गरिराख्नु भएको छ, तपाईँले जुन असहज महसुस गरिराख्नु भएको छ, त्यो असहजताहरू चाहिँ केही हदसम्म मैले पनि महसुस गरेको होला। त्यसैले म हुनसक्छ 100% तपाईँको जवाब दिन सक्दिनँ, 100% तपाईँलाई म मद्दत गर्न सक्दिनँ, केही आफूले पनि सफरिङ गर्नुपर्छ, आफ्नो पनि पर्सनल एक्सपिरियन्स हुनुपर्छ। त्यसैले तपाईँ मसँग चाहिँ सेयर गर्न सक्नुहुन्छ, ठिक छ। Okay, so बहुत बातचीत नहीं, सीधा सीधा पढाइमा भिड्ने का। ओके, सो अब हामी नेक्स्ट टाइप क्वेसन गर्छौँ। नेक्स्ट टाइप चाहिँ मसँग क्वेसन रहेको छ। यहाँ पनि तपाईँको ए र बीले कुनै काम क्रमशः 18 र 24 दिनमा गर्न सक्छ। सेम टु सेम क्वेसन आयो त। ओके, ठिक छ, यो अलिअलि फरक रहेछ। ल हेर्नुहोस्, ए र बीले कुनै काम क्रमशः 18 र 24 दिनमा गर्न सक्छ। लेख्नु होला, ए र बीले कुनै काम 18 र 24 दिनमा गर्न सक्छ। ए र बीले कुनै काम, ए र बीले कुनै काम 18 र 24 दिनमा गर्न सक्छ, 24 दिनमा गर्न सक्छ। ठिक छ, 18 र 24 दिन रहेछ। ठिक छ, अब के भनेको छ, ए र बी दुवै मिली काम गरेको केही दिनपछि, अलिकति फरक रहेछ क्वेसन। ए र बीले काम गरेको, ए र बीले काम गरेको, ए र बीले काम गरेको केही दिनपछि, केही दिनपछि, केही दिनपछि, ए र बीले काम गरेको केही दिनपछि, ए र बीले काम गरेको केही दिनपछि, काम गरेको केही दिनपछि एले काम छोड्छ र बीले बाँकी काम 3 दिनमा पुरा गर्छ। एले काम छोड्छ, एले काम छोड्छ र बाँकी काम बीले पुरा गर्छ, बाँकी काम बीले पुरा गर्छ, बीले पुरा गर्छ। ठिक छ, बाँकी काम बीले पुरा गर्छ, बाँकी काम बीले पुरा गर्छ, 3 दिनमा पुरा गर्छ। बाँकी काम बीले 3 दिनमा है, बाँकी काम बीले 3 दिनमा पुरा गर्छ, 3 दिनमा पुरा गर्छ, 3 दिनमा पुरा गर्छ। बाँकी काम बीले 3 दिनमा पुरा गर्छ भनेपछि बाँकी काम बीले 3 दिनमा पुरा गर्छ भने एले कति दिनसम्म काम गरेको रहेछ भन्ने, एले कति दिनसम्म काम गरेको रहेछ, कति दिनसम्म काम गरेको रहेछ, काम गरेको रहेछ, कति दिनसम्म काम गरेको रहेछ त? ल हेर्नुहोस्, ठिक छ, क्वेसन दामी छ, क्वेसन एकदम सेक्सी मोडल रहेको छ क्वेसन। अब यो क्वेसनलाई हामी कसरी बनाउने भन्दा हेर्नुहोस्, ए र बीले कुनै काम 18 र 24 दिनमा गर्न सक्छ। ए र बीले कुनै काम गरेको केही दिनपछि, सरी, ए र बीले काम गरेको केही दिनपछि एले काम छोड्छ। रफतिर हामी गइहालौँ न, म्याथ भनेको स्केच गरेर गर्ने हो, म्याथ भनेको रफ गरेर बनाउने हो। ओके, यहाँ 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 प्रश्नबाट, ओके रफ गरिदिइहालौँ। ए बी दुईजना व्यक्ति, अब एलाई चाहिँ 18 दिन, बीलाई 24 दिन, एलाई 18 दिन, बीलाई 24 दिन। अब के भनेको छ, ए र बीले काम गरेको केही दिनपछि, थाहै छैन है दुईजनाले कति दिन काम गरेर छोडेको छ, त्यसैले थाहा नभएको चिज एक्स हो। रियल लाइफमा पनि जुन चिजको बारेमा तपाईँलाई थाहा छैन, तपाईँले पुरा गर्न बुझ्नु भएन हैन, तपाईँले कल्पना गरेको, तपाईँले ड्रिम गरेको, तपाईँले अपेक्षा गरेको चिज तपाईँले बुझ्नु भएन, त्यो भनेको एक्स हो, ठिक छ। सो ओके, ए र बीले केही दिन काम गरेको छ अरे भनेपछि एक्स एक्स दिन काम गरेको छ मानौँ न, के रहेछ त होइन, एक्स दिन। ए र बीले कुनै काम गरेको केही दिनपछि एले काम छोड्छ। अब दुईजनाले काम एक्स एक्स दिन काम गर्यो, अब त्यसमा पनि एले छोडिदियो, एले छोडिदियो, एले छोडिदियो, एक्स ए नै रहेछ क्या हो, एक्सले एले छोडिदियो। अब बाँकी काम बीले 3 दिनमा पुरा गरेको छ भनेपछि दुईजनाले एक्स एक्स दिन काम गर्यो तर बीले 3 दिनमा काम पुरा गरिदियो, ठिक छ। 3 दिनमा काम पुरा गर्छ भने एले कति दिनसम्म काम गरेको रहेछ, कुरा बुझ्नुभयो? एले कति दिन काम गरेको छ, एलाई 18 दिन लाग्ने काम, बीलाई 24 दिन लाग्ने काम, एले 18 दिनमा सक्छ, बीले 24 दिनमा सक्छ। ए र बी दुवैजना एक्स एक्स दिन काम गरेर काम छोड्छ तर बाँकी काम बीले 3 दिन प्लस 3 दिन काम गरेर पुरा गर्छ भने एले कति काम सक्छ भनेर सोधेको छ क्वेसनले। अब हामीले एक्सको भ्यालु निकाल्नु छ, कतिको के को भ्यालु निकाल्नु छ त, एक्सको भ्यालु निकाल्नु छ हामीले, ठिक छ। अब एक्स, I'm sorry, भावुक नहीं होने का, भावुक नहीं होने का, बिल्कुल नहीं होने का। ओके, सो क्वेसनको एन्सर हामी एन्सर आइसक्यो त, सोल्युसन गरिदिइहालौँ न, एन्सर आइसक्यो त। ओके, एले 18 दिनमा काम सक्छ, एले 18 दिनमा एक काम सक्छ। हेर्नुहोस्, एले 18 दिनमा, एले 18 दिनमा एक काम सक्छ, एले 18 दिनमा एक काम सक्छ, एले 18 दिनमा एक काम सक्छ।
अब फेरि एले एक दिनमा 1/18 काम सक्छ, एक दिनमा 18 काम सक्छ, ठिक छ। अब फेरि एले एक्स दिनमा, कति दिनमा? एक्स दिनमा, एक्स दिनमा, एक्स दिनमा एक्स बाई 18 काम सक्छ, 18 काम सक्छ। यो च्याप्टरबाट त क्वेसन छुट्नु नै भएन। यो क्वेसन, यो च्याप्टरबाट क्वेसन छुट्यो भने घरमा आएर पिट्छु, घरमा आएर पिट्छु, डर नै लगता है नि त मेरो फेरि किसी से। अब फेरि बीको पालो, बीको पालो, बीको पालो 24 दिन र एक्स प्लस 3 दिन, 24 दिन र एक्स प्लस 3 दिन। ओके, त्यस्तै यो भनेको नोट मेकिङ, यो भनेको यो क्लास भनेको नोट मेकिङ क्लास होइन, यो क्लास भनेको प्र्याक्टिस क्लास है त। टक्क मोबाइल अगाडिमा राख्नु होला, दनक दिएको they गर्नु होला, दनक दिएको they गर्नु होला, ठिक छ। मैले आफ्नो शरीरले छेकेको छु भने मेरो आवाजले तपाईँ लेख्नु होला, ठिक छ। यसरी बोलेर पढिएन भने चाहिँ अल्छी लाग्छ है साथी हो। बीले 24 दिन, बीले 24 दिनमा, बीले 24 दिनमा, बीले 24 दिन, बीले 24 दिनमा एक काम सक्छ, एक काम सक्छ, बीले 24 दिनमा एक काम सक्छ। त्यसै गरी बीले एक दिनमा, बीले एक दिनमा, बीले एक दिनमा 1/24 काम सक्छ, एक दिनमा 1/24 काम सक्छ। अब ठिक त्यसरी नै बीले एक्स प्लस 3 दिनमा, एक्स प्लस 3 दिनमा एक्स प्लस 3/24 काम सक्छ, 3/24 काम सक्छ, ठिक छ। एक्स प्लस 24 काम सक्छ। अब जम्मा काम बराबर एक काम। प्रश्न अनुसार चाहिँ हामीले के लेख्नुपर्छ भन्दा, अक्षर त सायद बुझिराख्नु भएको छ होला। कहाँ छौँ हामी? X plus 18 plus x plus 3/24 equal to कति हुन्छ त? 1। और 18 24 को लस लिनुपर्छ हामीले। 18 24 को लस अघि हामीले कति आएको थियो त? हामीसँग कति छ त? 72। कति आएको थियो त? 72 आएको थियो। 18 तिरी 54, 18 चौको 72, 18 तिरी 54, 18 चौको 72, 4 अनि यो माथिको एक्स, 4 एक्स प्लस 24लाई कतिचोटिले गऱ्यो भने 72 आउँछ? आउँदैन नि त फेरि मलाई, फेरि दुई कानमा फेरि म छैन नि त फेरि, होइन? के अरे 72 डिभाइडेड बाई 24, यसरी हेर्नुहोस्, 72 डिभाइडेड बाई 24 गरेर कति आयो त? 3 आउने रहेछ, 3, ठिक छ। अब 3लाई हामीले एक्स प्लस 3लाई गुणा गर्नुपर्छ, एक्स प्लस 3 इक्वल टु फेरि 1 आयो। अब फेरि अर लेखेर चाहिँ 4 एक्स जस्तोको त्यस्तै प्लस 3 जस्तोको त्यस्तै, 3ले एक्सलाई गुणा गर्दा 3 एक्स प्लस जस्तोको त्यस्तै 3ले 3लाई गुणा गर्दा 3 3 जा 9 इक्वल टु 72 उतापट्टि गयो, डिभाइडको उतापट्टि मल्टिप्लाईमा, ठिक छ। 1सँग मल्टिप्लाई गरेर 71 जस्तोको त्यस्तै। अर अब हेर्नुहोस् 4 3 7 एक्स भयो, ठिक छ, इक्वल टु यो प्लस 9 उतापट्टि गएर माइनस 9, 72 माइनस 72 माइनस 9, ठिक छ। ल सो 72 माइनस 9 गरेर कति आयो त? 63, 7 एक्स इक्वल टु 63। अब हेर्नुहोस् एक्स इक्वल टु 63 divided by 7, x equal to 7 9 63, होइन, ठिक छ नि। 63 डिभाइडेड बाई 7, 9 7 63, ठिक छ, 7 9 63, एक्स इक्वल टु कति आयो त? 9। भनेपछि अब हामीले के पत्ता लगायो त? हामीले एक्सको भ्यालु पत्ता लगायो, ठिक छ। एक्सको भ्यालु फाइनली हामीले पत्ता लगायो, 9 रहेछ एक्सको भ्यालु, ठिक छ। ओके, एक्सको भ्यालु हमने पत्ता लगा लिया, 9 रहेछ, 10 पनि पुगाउन सकेन एक्सले। ओके, सो एक्सको भ्यालु 9 आइसकेपछि हामीले के बुझ्यौँ, के थाहा पायौँ? हामीले एक्सको भ्यालु 9 आइसकेपछि 9ले के दिन्छ भन्दा, के बुझाउँछ भन्दा, हेर्नुहोस् 9ले चाहिँ के बुझाउँछ भन्दा एले 18 दिनमा सक्छ, बीले 24 दिनमा सक्छ, तर ए र बीले एक्स एक्स दिन काम गरेर छोडेको थियो भनेपछि एक्सले र एले र बीले 9 9 दिन काम गरेर छोडेको थियो भन्ने कुरा बुझियो, ठिक छ। र प्लस 3 दिन चाहिँ उसले एक्स्ट्रा काम गरेको थियो, कसले? बीले। भनेपछि क्वेसनले यदि सोधेको छ एले कति दिन काम गरेको थियो, यसको एन्सर हुन्छ 9 दिन। बीले कति दिन काम गरेको थियो त 9 3 12 दिन, ठिक छ। यसरी हामीले तसर्थ लेख्न सक्नुपर्छ। ल, के भन्छ, कारणसहित चाहिँ उत्तर दिनुपर्छ, जे मागेको छ त्यही दिनुपर्छ, ठिक छ। ओके, ठिक छ, everything is going good. So बुझिराख्नु भएको छ? बुझिराख्नु भएको छ भने बिचबिचमा कमेन्ट दिनु होला है, बुझिरहेको छु, बुझिरहेको छैन, ठिक छ। अब लाइभ गर्दा चाहिँ ठिक होला है, लाइभ गर्दा चाहिँ ठिक होला, ठिक छ। तपाईँहरू स्योर हुनुहोस् पहिले, मजा लागिरहेको छ भने चाहिँ हामी लाइभ पनि आउनुपर्छ, कुरा गर्दै पढ्नुपर्छ। कमसेकम दिनको 4 घन्टा 5 घन्टा म सिलेबसको जुनसुकै पार्ट भन्नुहुन्छ म त्यही एक्सप्लेन गर्छु। मजा आउनुपर्छ, मजा आउनुपर्छ। मलाई चाहिँ तपाईँ विश्वास गर्नु होला है, मैले एमबिए गरेको छु, आफ्नो तारिफ होइन, तर एउटा अचिभमेन्ट नै हो। तपाईँ मलाई विश्वास गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, मसँग प्र्याक्टिस चाहिँ गर्न सकिन्छ है भनेर चाहिँ तपाईँ विश्वास गर्न सक्नुहुन्छ, ठिक छ। ओके ओके, अब अर्को क्वेसन, हामी अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन चाहिँ के छ भन्दा हामीले अर्को क्वेसन सेम छ अर्को। अब चाहिँ हामी ओके, तिनजनावाला मोडेल आयो। तिनजना मोडेल चाहिँ मैले अर्कोमा पनि पढाएको छु सायद, अर्को भिडियो हामीसँग छ तिनजनावाला, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। म अझ गाह्रोतिर जान्छु, अझ गाह्रोतिर लान्छु। 2080मा सोधेको तिनजनावाला गरौँ बरु। ल, 2080 आरबिबीमा 2080मा सोधेको क्वेसन, आरबिबी 2080मा सोधेको क्वेसन एउटा गरौँ। ल, 2080मा आरबिबीमा सोधेको क्वेसन, आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्कमा सोधेको क्वेसन, ठिक छ, ठिक छ। ल, क्वेसन लेख्नु होला। राम, हरि र गोपाललाई कुनै काम सम्पन्न गर्न क्रमशः, राम, हरि, गोपाललाई कुनै काम सम्पन्न गर्न क्रमशः तिनजनालाई क्रमशः कति कति दिन लाग्ने रहेछ त? 24, 32 र 64, 24, 32 र 24, 32 र 64 दिन लाग्ने रहेछ। 64 दिन, 64 दिन, 64 दिन, 64 दिनमा पुरा गर्न सक्छ। 64 दिनमा पुरा गर्न सक्छ। 64 दिनमा पुरा गर्न सक्छ, ठिक छ। अब के भनेको छ? अब चाहिँ यदि श्यामले सरी तिनीहरूले 6 दिन सँगै मिलेर काम गरे, 6 दिन तिनीहरू सँगै मिलेर, तिनीहरू 6 दिन सँगै मिलेर काम गरेको छ, सँगै मिलेर काम गरे, ठिक छ, ओके, काम गरे। अब यदि श्यामले पनि काम गरे, त्यसपछि रामले काम छोड्यो। अब रामले काम छोडिदियो, बिचमा रामले काम छोडिदियो, रामले काम छोड्यो, रामले काम छोड्यो, ठिक छ। अब रामले काम छोडिसकेपछि यदि श्यामले पनि काम सकिनुभन्दा 6 दिन अगाडि काम छोड्यो, श्यामले पनि, यदि श्यामले पनि काम सकिनु अघि, काम सकिनु 6 दिन अगाडि, काम सकिनु 6 दिन अगाडि, काम सकिनु 6 दिन अगाडि, काम सकिनु 6 दिन अगाडि काम छाड्यो भने, काम छाड्यो भने, काम छाड्यो भने, काम छाड्यो भने काम सम्पन्न गर्न कति दिन लाग्यो होला? काम सम्पन्न गर्न, काम सम्पन्न गर्न कति दिन लाग्यो होला? कति दिन लाग्यो होला? कति दिन लाग्यो होला? ल ल ल, क्वेसन यसरी यत्तिको सजिलो क्वेसन सोधिदिएको छ यार। भयो त। अब हेर्नुहोस् है, हेर्नुहोस् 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 के भनेको छ। राम हरि गोपाललाई, राम हरि र गोपाललाई, राम हरि र गोपाललाई कुनै काम सम्पन्न गर्न क्रमशः 24, 32 र 64 दिन लाग्छ। ल, यसलाई चाहिँ यसरी हामी रफ गरिदिइहालौँ न। राम हरि र गोपाल, राम हरि र गोपाल। ओके, रामलाई कुनै काम गर्न चाहिँ 24, हरिलाई 32 र 64, 24, 32 र 64 दिन लाग्छ, ठिक छ। एज सिम्पल एज that. 24 र 64, 34, 32 र 64 दिन लाग्नमा पुरा गर्न सक्छ। अब तिनीहरू 6 दिनसँगै मिलेर काम गरे। तिनीहरू हेर्नुहोस् है, तिनीहरू सबैजना 6 दिन सँगै मिलेर काम गरे, 6 दिन सँगै मिलेर काम गरेको छ भनेपछि सबैको टाउकोमा 6, सबैको टाउकोमा 6 दिन, 6 दिन सँगै मिलेर काम गरेको रहेछ, ठिक छ। अब रामले काम छोड्यो भनेपछि रामले काम छोडिदियो, रामले 6 दिन मात्रै काम गरेको रहेछ, ठिक छ, एउटा कुरो। अर्को, यदि श्यामले पनि काम सकिनुभन्दा 6 दिन अगाडि काम छोड्यो, काम सकिनुभन्दा 6 दिन अगाडि नै काम छोड्यो भनेपछि काम सकिनुभन्दा कहाँ गयो, कहाँ गयो, सरी सरी सरी, यदि श्यामले पनि काम सकिनुभन्दा 6 दिन अगाडि नै काम छोड्यो, काम सकिनुभन्दा, ठिक छ। क्वेसन मैले गल्ती लेख्दै क्या हो, एकछिन है। तिनीहरू 6 दिन सँगै मिलेर काम गरे, त्यसपछि रामले काम छोड्यो। यदि श्यामले पनि काम सकिनुभन्दा 6 दिन अगाडि छोड्यो भने ठिकै छ, ठिकै छ। अब टोटल काम मानौ एक्स दिनमा सकिएको छ, ठिक छ। टोटल काम मानौ हामीले एक्स दिनमा सकेको छ, एक्स दिनमा सकेको छ टोटल काम। अब श्यामले पनि काम सकिनुभन्दा 6 दिन अगाडि छोडिदियो। लो श्याम मैले लेखेकै छैन, यो क्वेसन नै कस्तो न कस्तो लेखिदिएको छ, कुनै घरि राम लेखिदिएको छ, घरि श्याम लेखिदिएको छ, यहाँ चाहिँ हरि लेखिदिएको छ। यो क्वेसन म एकचोटि चेक गर्छु ल, भरे नम्बरमा पनि मिस्टेक भएको छ भने त ऊ हुन्छ, गडबड हुन्छ, ठिक छ। हामी यो क्वेसनलाई यहीँ छोड्नु होला र यो भिडियो पनि हामी यहीँ अन्त्य गरौँ। खाना खाइसकेपछि ड्याङ्कै ड्याङ फेरि अर्को हामी 1.5-2 घन्टा प्र्याक्टिस गर्नुपर्छ, ठिक छ। सो अहिलेलाई यति, ख्याल राख्नु होला, प्र्याक्टिस कन्टिन्यू गर्नु होला है त। So thank you.